नेपाल सम्वत् 1146 को अवसरमा नेपाल भाषा मंकाः खलः ललितपुरद्वारा विविध कार्यक्रमको आयोजना गरिने भएको छ। नेपाल सम्वतलाई हाल नेवाः समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। यसै क्रममा मंकाः खलः ललितपुरले नेपाल सम्वत् 1146 को पावन अवसरमा र्याली सहितको विविध सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने तयारी भएको शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। सो कार्यक्रम अन्तर्गत सोलुसन समाजद्वारा नेपाल भाषा मंकाः खलःमा शनिबार निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। यसैगरी राष्ट्रव्यापी खुला र्यापिड बुद्धिचाल, दीप यात्रा, साइकल र्याली लगायतका विविध कार्यक्रमको आयोजना गरिने भएको छ। यस्तै कार्यक्रमको मुख्य दिन 5 गते बुधबार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीबाट सो समारोहको औपचारिक रूपमा समुद्घाटन गरिने कार्यतालिका रहेको छ। यस्तै कार्यक्रममा प्रधानमन्त्री कार्कीबाट सत्यमोहन जोशी पुरस्कार वितरण गरी शंखधर साख्वाको मूर्तिसहित र्यालीको आयोजना गरिने बताइएको छ।
धाःसा झीसं चाहिँ सारा नेपाःमिपिन्त आह्वान याना, झीसं याना कार्यक्रम याना, झी नेवाःत चाहिँ झःझः धाय्‌काः 1146 धइगु न्हूदँ धकाः चाहिँ तयाः चाहिँ झीसं चाहिँ उइत मानय् यानाः झीसं म्हमफुत यानाः वनेगु चिज खः नि। अय्‌जुयाः चाहिँ झीसं चाहिँ दक्व थन झायादीपिं पत्रकारत दक्व चाहिँ माननीयपिन्सं चाहिँ थ्व चिजया कोसिस यानाः छकः चाहिँ झाकझुक याःसा झीगु कार्यक्रम सदां बांलानावनी, बांलाक न्ह्याःवनी धइगु आशा तसें थन झायादीपिं दक्वसितं नं न्हूदँया भिन्तुना।
राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत् 937 इस्वी सम्वत् 880मा गरिब जनताको ऋणमोचन गरी नेपाल सम्वतको सुरुवात गराउनु भएको थियो। लिच्छविकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्वत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्वतका रूपमा चलेको थियो। लिच्छवी कालअघि शक सम्वत प्रचलनमा थियो। विक्रम सम्वत् 2007मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। नेपाल सम्वतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा, नुवाकोट, बिमेश्वर लगायत नेवाः समुदायको बाहुल्यता भएका स्थानमा विशेष रूपमा नयाँ वर्षका रूपमा मनाउने गरिएको छ।